नमस्कार।
नमस्कार।
म
दिदी एकचोटि सुरु गर्नु फेरि ल।
उपस्थित सम्पूर्णमा नमस्कार। म रबिना सुब्बा गुरुङ, धरान 19, लायन्स क्लब अफ धरान पिण्डेश्वरको म पास्ट प्रेसिडेन्ट। र आज चाहिँ हामी यहाँ फुड डिस्ट्रिब्युसन कार्यक्रममा भेला भएका छौँ।
अलिकति भोकल ठुलो बन्नु, सानो भयो क्या।
अलिक सानो भयो, रिपिट त गर्दिनँ ल,
ठिकै छ त, सुनिरहेको छ त।
हुन्छ हुन्छ, सुरुदेखि ठुलो स्वरले गर्नु।
फेरि सुरुदेखि भन्नु।
अँ, सुरुदेखि हो।
उपस्थित सम्पूर्णमा नमस्कार। म रबिना सुब्बा गुरुङ, धरान 19, लायन्स क्लब अफ धरान पिण्डेश्वरको पास्ट प्रेसिडेन्ट। र आज चाहिँ हामी यहाँ फुड डिस्ट्रिब्युसन कार्यक्रममा सहभागी भएका छौँ। र आजको हाम्रो यस कार्यक्रमका अध्यक्षता गर्नको लागि लायन्स क्लब अफ धरान पिण्डेश्वरका अध्यक्ष लायन धना लिङ्देनज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रा आजका डिस्ट्रिक्ट चिफ हाम्रा लायन टङ्क कुमारी गुरुङज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रा एरिया चिफ हाम्रा लायन एकता म्यामलाई म स्वागत सम्मान गर्न चाहन्छु। र त्यस्तै गरी रिजन चेयरपर्सन हाम्रो लायन रेणुका तामाङज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु। र जोन चेयरपर्सन लायन देवा सरलाई स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रा नेपाली काङ्ग्रेसका
एडभाइजर।
एडभाइजर हो, ए मलाई पद थाहा नभएर अघि सिंहदेवी क्लबका पास्ट प्रेसिडेन्ट र एडभाइजर हाम्रो लायन सुरेन्द्र तामाङज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा यस वडा नम्बर 8का निवासी आदरणीय दाजु नेपाली काङ्ग्रेसका वडा सभापति उत्तम तामाङज्यूलाई स्वागत सम्मान उत्तम राईज्यूलाई स्वागत सम्मान गर्न चाहन्छु।
ऊ राई।
र हाम्रो सिंहदेवी लायन्स क्लबका सदस्य लायन भावना दिदीलाई म स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो वडा नम्बर 1 का जनप्रतिनिधि आदरणीय दिदी रिता दिदीलाई म स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रा सञ्चारकर्मी आदरणीय भाइ हाम्रो सुजन भाइलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र उहाँलाई चाहिँ के पऱ्यो, ए हजुर सम्राट होइन, सम्राट सरलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। उहाँ
हाम्रो भाइको नाम
सञ्चारकर्मी।
सञ्चारकर्मी के पो अरे, यसो नाम बिर्सिहाल्छु, स्वागत सम्मान गर्न चाहन्छु।
शुक्रान राई।
र आदरणीय भाइ सञ्जय भाइलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।
सन्जय उठाउनु
र त्यस्तै गरी हाम्रा बिमारी हुनुहुन्छ हाम्रा रोशन राईज्यू यहाँभित्र हुनुहुन्छ र उहाँको मिसेस, उहाँहरूलाई पनि सम्झन चाहन्छु। यति भन्दै आजको हाम्रो कार्यक्रम चाहिँ जुन हाम्रो रोशन राईज्यू चाहिँ उहाँ चाहिँ लिभरको बिमारी हुनुहुन्छ र लामो समयदेखि नै उहाँ औषधि उपचारमा लागिरहनु भएको छ। र अहिले उहाँको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दा डक्टरले आइसियुमा राख्नुपर्छ भन्नुभएको थिएछ, उहाँहरूले नसकेर चाहिँ अहिले घरमा राख्नु भएको छ। र यो अवस्थामा अब हाम्रो क्लबबाट धेरै नसके पनि उहाँहरूलाई र उहाँको परिवारलाई थोरै भए पनि हामीले फुड डिस्ट्रिब्युसन कार्यक्रम राखेका छौँ। र यो फुड डिस्ट्रिब्युसन कार्यक्रममा चाहिँ हाम्रो स्पोन्सर हाम्रो आदरणीय दिदी भावना चित्रकार लगायत सम्पूर्ण उहाँको परिवारलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट र मेरो क्लबको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ आफ्नो आमाको स्मृतिमा चाहिँ धेरै ठाउँ सहयोग गर्नुभएको छ। उहाँ सिंहदेवी लायन्स क्लबको सदस्य भएको कारणले उहाँले आफ्नो क्लबबाट पनि सहयोग गर्नुभएको छ र व्यक्तिगत रूपमा पनि उहाँले धेरै ठाउँ सहयोग गर्नुभएको छ। र यो सहयोग चाहिँ प्लेटफर्म बनाइदिनको लागि चाहिँ सहयोग गर्नुहुने आदरणीय भाइ सुजन भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि हामी सहयोगी मन मात्रै भएर हुँदैन, हाम्रो सहयोगी मन जुन ठाउँमा हामीले दिनुपर्ने हो, अति नै महत्त्वपूर्ण ठाउँमा चाहिँ दिँदा राम्रो हो र अति नै महत्त्वपूर्ण ठाउँमा चाहिँ दिनको लागि सहयोग पुर्याइदिनु भएको छ। र भाइलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो हस्तान्तरण कार्यक्रम एकदमै छोटो मिठो रहेको छ। यो कार्यक्रममा चाहिँ सम्पूर्ण सहभागी भइदिनु भएको छ हजुरहरूको महत्त्व समय दिएर र यो सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हजुर सम्पूर्ण आग्रह गर्दछु। हस् त, धन्यवाद। अरू के भन्नु, यति भन्दा हुन्छ भयो।
तपाईँहरू गीत आउँछ हौ।
डिस्ट्रिक्ट चिफ, एरिया चिफ
स्पोन्सरलाई। तपाईँ स्पोन्सर हो।
र स्पोन्सर दिदी हाम्रो सम्पूर्णलाई यहाँ सहभागी होइदिनुको लागि म हार्दिक
स्पोन्सरलाई एउटा हातमा दिनु अब
हजुर, यता
अनुरोध गर्दछु।
यहाँ बस्नु त यता, हजुर यता बस्नु त।
तपाईँ चाहिँ उतातिर बस्नु, तपाईँ यता बस्नु नि त।
बस्नु सबैजना। तपाईँ यता आउनु।
हो।
निभाएर।
खतम
भावना दिदी चाहिँ यता आउनु न, म यता बस्छु क्या।
तपाईँ माथि जानुहोस् न, हजुर माथि जानुहोस्।
ढाड मात्रै देखिनु भयो यहाँ।
ल हामी यता।
यसो छुको जस्तो गरौँ न, भइहाल्छ।
तपाईँ प्रेसिडेन्ट चाहिँ त्यता जानु नि, अध्यक्ष चाहिँ त्यता जानु नि, यता आउनु न, हजुर आउनु त।
यसो
ल
अब त कुर्सी धेर भयो।
तपाईँ चाहिँ बस्दा हुन्छ होला।
ल
आयो आयो।
यता हेर्नुहोस् ल, हेर्नुहोस् त
यहाँ पनि हेर्नु ल आन्टी।
एकछिन ल।
अब हामीले आज यो सुरुवात भएको छ होइन, हामी सबैजना संस्थाबाट आउनु भएको छ, उहाँहरूले हेरेर बुझेर जानुभएको छ। फेरि पनि हजुरहरूलाई सम्झिनु हुनेछ पक्कै पनि।
डक्टरसँग चाहिँ चेकअप भइरहेको छ।
डक्टर हिजो अस्तिको दिन सन्देश शर्मा आउनु भएको थियो अरे, अनि दबाई अनि दबाई पनि दिनुभएको छ अरे।
ए यहाँ हाम्रो भीमजीले भनेको यहीँको हो।
अनि अब 4-5 दिन पछाडि चाहिँ हेरौँ, अनि त्यसपछि हस्पिटल जोइन गर्ने भन्नुभएको छ अरे। उहाँहरूको चाहिँ पर्सनल आर्थिक अवस्था एकदमै कमजोरी भएर चाहिँ आफै घर ल्याउनु भएको हो, नसकेर।